रुखमा पहेँलै भएर पाकेको हलुवाबेद बिक्री नभएपछि त्यसै खेर जान थालेको छ। बजारको अभावमा बिक्री गर्न नसकेको कृषकको गुनासो छ। बोटमा एकैपटक पाक्ने भएकाले हलुवाबेदको भण्डार गर्न समस्या भएको र बिक्री पनि नभएपछि कसैले गाईबस्तुलाई कुँडो बनाएर दिने र कसैले हलुवाबेदबाट जाँड पकाउने गरेको कृषकको भनाइ छ।
सडेर गइरहेछ, प्रयोगमा आएको छैन, कुहिएर त्यत्तिकै झरेर गइरहेछ। यसको केही सदुपयोग छैन।
पाकेको हलुवाबेदलाई मसिनो चिरा पारेर सुकाएर खान सकिने भए पनि घाममा सुकाउन सम्भव नहुने भएकाले पाकेको हलुवाबेद सबै खेर गएको कृषकहरूको गुनासो छ। हलुवाबेद बिक्री नभएर बोटमै कुहिएपछि कृषकहरू निरुत्साहित भएका छन्।
हलुवाबेदको लागि हामीले बजार चाहिँ खोजिरहेका छौँ, अहिलेसम्म बजार पाएको छैन। र हलुवाबेदको हामीले अब त्यो खेर गइरहेको कुहिएर जाने, त्यो सबै खेर जाने हो। धेरै हलुवाबेद छ हामीसँग, 1 नम्बर वडा, 2 नम्बर वडा, त्यो फुलासीको पहिलाको साबिक, अहिले चाहिँ 13 नम्बर वडाभरि चाहिँ हलुवाबेद लगभग पुरै नै वडाभरि छ। र त्यो सबै खेरै जाने हो, त्यसको सदुपयोग केही 1 रुपियाँ पनि कसैले त्यसको लिएको छैन।
कार्तिक महिनाबाट पाक्न सुरु गरेको हलुवाबेद मङ्सिर महिनासम्म पनि बिक्री हुन नसकेको कृषकहरू बताउँछन्। मन्थली नगरपालिकाको फुलासी र देवीटारका स्थानीयले हलुवाबेदको व्यावसायिक खेती गर्दै आएका छन्।